छैन। अब त्यसको एउटा चाहिँ स्रोतको सुनिश्चित नभइकन चान्चुन 22 खर्बको छ। अब अघिल्लो पालिदेखि के गर्छन् भने मध्यावधि समीक्षा भनेर घटाउँछन्, अब त्यस्तै यिनले पनि घटाउँछन् होला। त्यस्तै खासै चाहिँ छैन। अब विद्युतमा एउटा चाहिँ आलोचनात्मक कुरा आइरहेको थियो, 50 युनिटभन्दा बढी खर्च गर्नेलाई चाहिँ 13% भ्याट भन्ने कुरा थियो, 5% भन्ने कुरा थियो। अघि एउटा अपुष्ट समाचार आएको छ फेरि, त्यो चाहिँ अब भ्याट होइन विद्युतमा भन्ने कुरा पनि आएछ होइन। जब कि विद्युतलाई चाहिँ हामीले हाम्रो डिपेन्डेन्सी चाहिँ कहाँ छ भने तपाईँको इन्धनमा छ। करिब करिब चाहिँ 2 खर्बभन्दा बढीको अहिले त इन्धन चाहिँ हामीले आयात गर्नुपर्छ होइन, इन्धन आयात गर्नुपर्छ। अब त इन्धनलाई चाहिँ रिप्लेस गर्ने कुरा त विद्युत हो, त्यसको लागि इन्डक्सन चलाउनु पर्यो होइन, तपाईँको पानी तताउनु पर्यो, हरेक कुरा गर्दा त भयो।
हो, इलेक्ट्रिक भेहिकलहरूको कुरा हो होइन।
त्यसो हुँदाखेरि त्यसमा चाहिँ विद्युतलाई चाहिँ अझ सहुलियत दरमा चाहिँ उपभोक्तालाई दिन सक्यो भने
होइन, भ्याट त होइन, यो विद्युत प्राधिकरणले हामीलाई जुन एउटा बिजुलीको बिलमा दिन्छ नि 100 रुपियाँ मिनिमम चार्ज भनेर, तपाईँकोमा पनि आउँछ, सबैकोमा आउँछ।
आउँछ आउँछ आउँछ
अझ त्यसलाई चाहिँ हटाइदिनु पर्ने, घटाइदिनु पर्ने होइन,
डिमान्डको चार्ज भन्छ होइन। हो
मिनिमम चार्ज भनेर 100 रुपियाँ लेखिएको हुन्छ, त्यो के को चार्ज हो थाहा छैन, त्यो जहिले पनि सबैको हाम्रो बिलमा आउँछ होइन।
आउँछ हो।
तपाईँलाई लागेको नि सर, यो बजेट आउँदाखेरि एउटा जुन नयाँ अपेक्षा थियो नयाँ सरकारबाट, कस्तो बजेट चाहिँ आउनु पर्थ्यो जस्तो लाग्छ? चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विश्लेषक गोविन्द न्यौपाने। आज हामी संक्षिप्तमा भए पनि सरकारले ल्याएको नयाँ बजेटको विषयमा अलिकति यसलाई समीक्षात्मक ढङ्गले संवाद गर्न गइरहेका छौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नयाँ बजेट आयो होइन, रासपा सरकारको, बालेन्द्र सरकारको, अस्ति डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्रीले नयाँ बजेट ल्याइरहेछन्। यो नयाँ बजेटमा देखिएका कुरा नि सरलाई लागेका कुरा, यसले विकासको गति लिन्छ अथवा विभिन्न आयामका पनि कुरा गरिरहेका छन्, त्यहाँ विगतको निरन्तरता, नयाँपन अथवा नागरिकका लागि सुविधा काहीँ न काहीँ कतै छन् भने नागरिकका शास्ति, यो बजेटलाई कसरी देख्नु भइरहेछ, हेर्नु भइरहेछ?
अब तपाईँले भन्नुभयो नयाँ सरकारको नयाँ बजेट भन्नुभयो, नयाँ सरकारको पुरानै बजेट हो यो होइन। किन पुरानो हो भने तपाईँले हेर्नुभयो भने अहिले पनि 21 खर्ब चान्चन 22 खर्बको बजेट छ होइन। त्यसमा तपाईँको 59% चाहिँ साधारणमा छ र 20% वित्तीय व्यवस्थापन, 20% चाहिँ पुँजीगत छ भने जस्तो पहिला थियो त्यस्तै छ, खासै अन्तर छैन,
सरकार चाहिँ नयाँ बजेट चाहिँ पुरानाकै निरन्तरता।
त्यस्तै छ नि त। जस्तो के भने अब हामीले हेर्दाखेरि मन्त्रालयको सङ्ख्या घट्यो होइन। अब त्यसको अर्थ चाहिँ के भने पुँजीगत खर्चमा वृद्धि हुनुपर्थ्यो, अथवा 60बाट घटेर 45-50मा साधारण खर्च ल्याएको भए पनि त्यसलाई ठिक भनिन्थ्यो होइन। अब तपाईँको 20% पुँजीगत खर्चले के विकास हुन्छ भन्नु त, जबकि 59-60% चाहिँ साधारणमा गइरहेछ भने तपाईँले जहिले 20% चाहिँ नि तपाईँको वित्तीय व्यवस्थापन गर्नु पर्यो, ऋणको किस्ता तिर्नु पर्यो। 20% पुँजीगत भनेपछि त त्यो त कहिले विकासै हुँदैन नि त होइन। र अर्को चाहिँ नयाँ के छ भन्नुभयो, नयाँ चाहिँ के छ भने मध्यम वर्ग सुहाउँदो छ यो होइन। मध्य हुन त अब के भनिन्छ भने मध्यम वर्ग चाहिँ इकोनोमीको इन्जिन हो भनिन्छ कि, त्यो चलायमान हुन्छ, त्यसले चाहिँ उद्योग धन्दा गर्छ, व्यापार गर्छ। तपाईँ ब्याङ्कमै हेर्नुभयो भने पनि तल्लो वर्गको मान्छेलाई ऋण दिँदैन होइन। त्यो जसले ब्याङ्कमा पैसा जम्मा गर्छ त्यो मध्यम वर्गै हुन्छ नि त।
जोसँग पुँजी पनि छ, चलअचल पनि छ, त्यसैको चल्ती न हुने हो यहाँ।
हो, त्यही चाहिँ तपाईँको मध्यम वर्गलाई नै ब्याङ्कले पनि लोन दिन्छ होइन। र सरकारले पनि अब यो त पहिल्यै थाहा थियो मलाई त, किनभने स्वर्णिम वाग्लेले लोकतन्त्र सुदृढ गर्न मध्यम वर्गको भूमिका महत्त्वपूर्ण हुन्छ भनेको थियो, उनी त बाहिर पढेर आएका होइन। त्यसो हुँदाखेरि मध्यम वर्ग सुहाउँदो छ। अब नेपालमा चाहिँ एउटा प्रदीप गिरीको भनाइ छ क्या, यो अर्थमन्त्रीको पद चाहिँ यो विशेषज्ञको पद होइन। हाम्रा पालीमा चाहिँ त्यो एउटा भाषणै छ, तपाईँले सुन्नुभयो भने राम्रो हुन्छ है।
हो हो।
अब नेपालको हकमा अर्थमन्त्री त्यस्ता छन् जहाँ आलुलाई पानी चाहिने हो कि होइन, प्याजलाई पानी चाहिने हो कि होइन थाहा हुँदैन, विदेशबाट पढेर आएका भन्ने कुराहरू जस्तो छ होइन। अब
भनेको हिलो माटो खेलेरै हुर्केको अर्थमन्त्री हुनु पर्यो भन्न खोजेको होला नि।
त्यस्तो पनि होइन। तपाईँ के भने वास्तवमा हुन त यो सबैको पछाडि के भने हिजो जो आफूलाई समाजवादी भन्थे होइन, प्रजातान्त्रिक समाजवादी भन्थे, कम्युनिस्टहरू समाजवादी भन्थे, अब उनीहरूले त नगरेको कुरा अहिले स्वर्णिम वाग्लेबाट त हामीले आशा गर्नु हुँदैन।
त्यति धेरै अपेक्षा पनि गर्नु भएन।
अब नयाँ खासै कुरा छैन। अब त्यसको एउटा चाहिँ स्रोतको सुनिश्चित नभइकन चान्चुन 22 खर्बको छ। अब अघिल्लो पालिदेखि के गर्छन् भने मध्यावधि समीक्षा भनेर घटाउँछन्, अब त्यस्तै यिनले पनि घटाउँछन् होला, त्यस्तै खासै चाहिँ छैन। अब विद्युतमा एउटा चाहिँ आलोचनात्मक कुरा आइरहेको थियो, 50 युनिटभन्दा बढी खर्च गर्नेलाई चाहिँ 13% भ्याट भन्ने कुरा थियो, 5% भन्ने कुरा थियो। अघि एउटा अपुष्ट समाचार आएको छ फेरि, त्यो चाहिँ अब भ्याट होइन विद्युतमा भन्ने कुरा पनि आएछ होइन। जब कि विद्युतलाई चाहिँ हामीले हाम्रो डिपेन्डेन्सी चाहिँ कहाँ छ भने तपाईँको इन्धनमा छ। करिब करिब चाहिँ 2 खर्बभन्दा बढीको अहिले त इन्धन चाहिँ हामीले आयात गर्नुपर्छ होइन, इन्धन आयात गर्नुपर्छ। अब त्यो इन्धनलाई चाहिँ रिप्लेस गर्ने कुरा त विद्युत हो, त्यसको लागि इन्डक्सन चलाउनु पर्यो होइन, तपाईँको पानी तताउनु पर्यो, हरेक कुरा गर्दा त भयो।
हो, इलेक्ट्रिक भेहिकलहरूको कुरा हो होइन।
त्यसो हुँदाखेरि त्यसमा चाहिँ विद्युतलाई चाहिँ अझ सहुलियत दरमा चाहिँ उपभोक्तालाई दिन सक्यो भने
होइन, भ्याट त होइन, यो विद्युत प्राधिकरणले हामीलाई जुन एउटा बिजुलीको बिलमा दिन्छ नि 100 रुपियाँ मिनिमम चार्ज भनेर, तपाईँकोमा पनि आउँछ, सबैकोमा आउँछ।
आउँछ आउँछ आउँछ,
अझ त्यसलाई चाहिँ हटाइदिनु पर्ने, घटाइदिनु पर्ने होइन।
डिमान्डको चार्ज भन्छ होइन। हो
मिनिमम चार्ज भनेर 100 रुपियाँ लेखिएको हुन्छ, त्यो के को चार्ज हो थाहा छैन, त्यो जहिले पनि सबैको हाम्रो बिलमा आउँछ होइन।
आउँछ हो।
तपाईँलाई लागेको नि सर, यो बजेट आउँदाखेरि एउटा जुन नयाँ अपेक्षा थियो नयाँ सरकारबाट, कस्तो बजेट चाहिँ आउनु पर्थ्यो जस्तो लाग्छ?
यस्तो हो, हामीले अहिले जोड दिने भनेको त हाम्रो उत्पादनलाई जोड दिने हो होइन। ठुलो सङ्ख्यामा चाहिँ हाम्रो फलफुल र तरकारी जस्ता कृषिजन्य वस्तुहरूको आयातमा चाहिँ हामी निर्भर छौँ होइन।
चामलै किनेर ल्याइरहेको छ।
होइन, त्यही त कृषिजन्य वस्तुको ठुलो चाहिँ हामी आयातमा निर्भर छौँ होइन।
हो।
त्यसकारण हामीले उत्पादन र उत्पादकत्व बढाउने हो होइन त। अनि त्यस्तै तपाईँको उद्योग कल कारखानाहरू, केही केही उद्योग कल कारखाना गर्ने प्राइभेट पब्लिक मोडलमा सञ्चालन गर्ने कुरा त आएको छ होइन। तर त्यसको अलावा खास गरी अब हामीले एउटा भनौँ न, तपाईँको हामी कहाँ अहिले पाउरोटी उद्योगहरू छन् यथावत होइन। पाउरोटी किन्नको लागि, बिस्कुट किन्न हामी इन्डिया जानु पर्दैन, तर त्यसको लागि चाहिने आँटा होइन, आँटा गहुँ चाहिँ हामी कहाँ उत्पादन हुँदैन, हिउँदभरि फाँट खाली हुन्छ होइन।
कच्चा हो।
हुन त भूमि ब्याङ्क स्थापना गर्ने कुरा पनि आएको छ होइन। अब हेरौँ, अब अहिले चाहिँ खास गरी अब तपाईँ अब यसरी विचार गर्नु न, अब बजेट आयो भन्दाखेरि तपाईँको अनुहारमा खुसी छ, मेरो अनुहारमा खुसी छ, एउटा कृषकको अनुहारमा खुसी छ? छैन नि। खुसी कसकोमा छ भने केही जागिरदार मान्छेहरूकोमा खुसी छ, उनीहरूको 10% बढाएको छ, पेन्सनवालाहरूलाई अलिकति बढाएको छ होइन, महँगी भत्ता थपिएको छ।
हो।
तर एउटा आम कृषक जसले होइन, आम नागरिक
आम नागरिकलाई त्यो तातोले पनि चिसोले पनि खासै छोएन।
एउटा भइरहेको स्वास्थ्य बिमा समेत त्यसलाई कन्टिन्यू गर्न सकेनन् होइन। अब पैसा छैन। अब मैले चाहिँ कहाँनिर जोड्दै कस्तो आउनु पर्थ्यो भन्नुभयो नि तपाईँले। जस्तो हामी कहाँ काम न बेकामका संरचनाहरू यति ज्यादा छन्, तपाईँको जिल्लाका सबै कार्यालयहरू बन्द गरिदिए भयो नि त। मन्त्रालयको सङ्ख्या घटाउनु, जिल्लाको कार्यालयको सङ्ख्या घटाउनु होइन। अब त्यो त स्थानीय त सुदृढ भएपछि भइहाल्यो नि त। त्यसो भएपछि हामीसित पैसा प्रशस्त हुन्थ्यो, त्यसले चाहिँ साधारण खर्च घटाउँथ्यो र पुँजीगत खर्च बढाउँथ्यो होइन। अब त्यो भएन कि। त्यसकारण अघि हामीले कुरा गऱ्यौँ नि, नयाँ सरकारको बजेट चाहिँ नयाँ हुन सकेन, पुरानैको निरन्तरता भयो। खालि के भयो, केही करका दरहरू परिवर्तन भए, अन्तशुल्क घट्यो, अब गाडीका चाहिँ भन्सार दरहरू घट्यो, किनभने त्यो मध्यम वर्ग सुहाउँदो छ नि त, मध्यम वर्गलाई फाइदा पुर्याउने हो जसरी पनि, किनकि त्यही
हो, भनेको आम त्यो जुन एउटा भुइँमा रहेको वर्ग हो, माटो खनी खुस्री गर्ने किसान हो, त्यो त्यसलाई यो बजेटले खासै छोएन नै भन्नुपर्छ।
अनि छुँदैन त, कहिले पनि छुँदैन। किन
छोएन, त्यही त विगतमा जस्तो छ त्यस्तै आयो भन्नुको अर्थ पनि पहिलाकै जस्तो आयो।
हो त, किनभने होइन विगतमा त त्यही गाउँघरमा गएका मान्छेहरू यहीँ पढेका मान्छेहरू थिए होइन, तिनले त छुन सकेनन् भने अब अहिले विदेशबाट पिएचडी पास गरेर आएका व्यक्तिले अहिलेका यी हामी बार बार भन्छौँ नि त, मैले त के भन्ने गरेको छु भने जसले भोग के हो उसले अनुभव गरेका छैन। यो अहिले जो मन्त्रीमण्डलमा छन्, यो अहिले सांसदमा छन्, यिनीहरूले भोग के हो भन्ने कुरा अनुभव गरेका छैन।
हो,
गरिबी कस्तो हुन्छ, गरिबीको पीडा त्यो अनुभव छैन।
अभाव गरिबी भन्ने कुरा नै भनेको अहिले यो मन्त्री हुने वर्गलाई त्यो खासै थाहा छैन।
मलाई लाग्छ यिनले कुनै पनि जीवन रक्षाको एउटा औषधि पनि खाएको छैनन्, किनभने उमेरै भएको छैन त यिनको खाने। त्यसकारण यिनलाई के हो होइन, के हो त्यो थाहा छैन।
स्वास्थ्य बिमाको महत्त्व होइन।
र यस सम्बन्धमा गगन थापाको एउटा भनाइ चाहिँ मलाई उत्कृष्ट लाग्यो। हिजो बेलुका उसले के भन्दै थियो भने गरिबी भनेको अवस्था हो र त्यो अवस्था भोग्न बाध्य व्यक्ति चाहिँ गरिब हो र गरिबीलाई चाहिँ सुधार्नुपर्छ। गरिबलाई मासेर गरिबलाई नै सिद्ध्याएर गरिबी सिद्धिँदैन भनेको थियो एकदम क्या। अब यो चाहिँ के हुन्छ भने पुँजीवादले चाहिँ गरिबै सिद्ध्याइदिन्छ क्या, गरिबीको अवस्था परिवर्तन गर्दैन, गरिबै सिद्ध्याइदिन्छ। गरिब सिद्ध्याएपछि त रहेन, होइन।
गरिबी रहेन।
त्यसकारण गरिबीको अवस्थालाई सुधार गर्न चाहिँ त्यसैलाई हिट गर्ने कार्यक्रम ल्याउनु पर्थ्यो। अनि कृषिमा लथालिङ्ग छ नि कृषि। अहिले तपाईँको गाउँघरमा बाँदर आइरहेछ, किन भन्दाखेरि सबैतिर जङ्गल भयो, खेती लाउनु छोड्यो मान्छेले, होइन। अब त्यो केही पटक्कै त्यतातिर ध्यान छैन कि त्यो
भनेको उही पुरानै गीत गरिबको चमेली बोलिदिने कोही छैन भन्ने जस्तो भयो। अब नि मैले अन्तिममा एउटा हाम्रै क्षेत्रभित्रको कुरा उठाएँ, तपाईँकै बसोबासको क्षेत्र। यो बजेटमा बाहुनडाँगीको यो वर्षौँदेखिको हात्तीको समस्या पनि उठेन, बरु मेचीनगरमा सरकारले 100वटा घर बनाइदिने, सर्वसाधारणले किन्न पाउने, यो दुईटा विषयलाई कसरी हेर्नु भइरहेछ भन्नु त?
100वटा घर होइन। हात्ती त त्यो प्रायोरिटीमै पर्दैन, किनभने त्यो तल्लो वर्गका मान्छेले खेती गर्ने हुन्, अघि नै हामीले भनिसक्यौँ, होइन। त्यो अब त्यो कर्पोरेटहरूको अथवा चाहिँ त्यहाँ मध्यम वर्गहरूको हालिमुहाली हुन्थ्यो भने उसले चाहिँ अब यी आम मान्छे भने त भोटै खसालिदिने त हुन्, यिनको अर्को के भूमिका छ र, केही उनको भूमिका छैन क्या।
यिनलाई सपना बाँडिदिनु छ होइन?
अब तपाईँको अब त्यो हात्तीको समस्या कसरी बिचरा त्यो हाम्रो माननीय कराइरहन्छन् कहिलेकाहीँ चाहिँ, तर तिनको कुरा कसले सुन्ने, कसैले सुन्दैन त्यहाँ। अब आयो 100वटा घरको कुरा। 100वटा घरको कुरा पहिला अब हुन त होला, तर अहिले सुन्दा के भने घर बनाएर सरकारले बनाएको घर किन्ने मान्छे खोइ, जबकि
अनि किन्नलाई पनि पैसै भएको मान्छेले नै किन्ने पर्यो त्यहाँ पनि।
होइन पैसा भएको मान्छेले सरकारले बनाएको घर किन्छ, आफै बनाउने होइन।
त्यो त पहिलो कुरो सरकारले चाहिँ, मैले पनि हिजो एउटा मात्रै भिडियो बनाएको थिएँ, जस्तो सुकुम्बासीका लागि एउटा यो व्यवस्थित बसोबासको कुरो अथवा धनी पूर्जा नभएकालाई धनी पूर्जा दिने कुरो गर्दा त यो घर बनाइराख्नु भन्दा त त्यो भूमिहीनलाई भूमि दिनु, अव्यवस्थितलाई व्यवस्थित गर्नु, वर्षौँदेखि बसेका सुकुम्बासीलाई धनी पूर्जा दिनु नियमसँग ढङ्गले, त्यता जाँदा चाहिँ हुन्थ्यो होइन?
त्यो पनि गर्ने अथवा यसो गर्दा पनि भयो। अब त्यस्तो छ भने प्रस्ताव माग्नु पर्यो, कस्तो घर चाहिने हो, कति तलाको, अनि त्यसको मूल्य दिएर अब एग्रिमेन्ट गरेर अनि बनाएर दिने। 100वटा घर बनाएर को किन्न आउँछ भने के अब अलिकति अमिल्दो छ हुन, त्यो बारेमा उनीहरू होमवर्क गर्लान्, होइन। अब अधिकांश राष्ट्रिय आवास कम्पनीको पनि जग्गा विवाद सर्वत्र छ नि त यहाँ, हरेक सबै आफैले ओगटेर राखेको छ।
हो।
नगरपालिकाले चाहिँ बारम्बार भन्दा पनि सल्ट्याएको छैन। हाम्रो दिल्ली घिमिरे पनि कराइरहन्छन् यो बारेमा, होइन। अब देवकोटा पार्क उसैको, क्याम्पस स्कुल सबै उसैको, यो मेची डाँडा उसैको होला। अब यो अव्यवस्थित भएर बा त्यसलाई व्यवस्थित गर्न गरे हो कि, अब सबै कुरा नबुझिकन चाहिँ भन्नु हुँदैन। तर के भने सट्ट हेर्दा चाहिँ अब 100वटा घर बनाएर दिने भन्दा सरकारले बनाइदिएको घर किन्ने कसले भन्ने के, किन्ने कसले, कति मूल्यको बनाइदिने हो, त्यसको लागि त प्रस्ताव आह्वान गर्नु पऱ्यो नि त। हामी घर बनाइदिन्छौँ,
तपाईँहरूलाई यो ठाउँमा यस्तो खालको घर चाहिए छ भने आवेदन गर्नुहोस् होइन?
तपाईँलाई आवश्यकता छ भने के 100वटा घर बनाएर आफ्ना कार्यकर्ता व्यवस्थापन गर्ने हो कि, अब त्यो अनेक शङ्का उपशङ्का हुन्छ। अब ठिकै छ, पारदर्शी ढङ्गले ल्याएर आम मान्छेलाई चित्त बुझायो भने त्यसको के हामीलाई के आपत्ति भयो र, ठिकै छ।
देशभरि नै घर बनाइदिएर सरकारले जनताले बस्न पायो भने
विकसित देशमा नि बनाउँछ त्यसरी, अब त्यही मोडेल गर्न खोज्या होला। अब त्यो चाहिँ विकसित देशको मोडेल चाहिँ अब हामी कहाँ लागु हुन्छ कि हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। किनभने हाम्रोमा त कस्तो छ भने फार्मल्यान्ड जहाँ छ त्यहीँ बसोबास छ, होइन। एकदमै अब अव्यवस्थित छ, हरेक कुरा अव्यवस्थित छ। अब यहाँ गाह्रो पनि छ, अब हेरौँ के गर्छ। तर साह्रै धेरै बजेटप्रति म चाहिँ उत्साहित छैन। बजेट आयो भन्दा म गाउँमा बस्ने मान्छे कसैको अनुहारमा खुसी छैन। उनीहरूले के बुझेका छन् भने अब बजेट आयो महँगी बढ्छ,
जम्मा जम्मी त्यही मात्रै बुझाइ छ।
त्यही मात्रै बुझेका छन्। र सधैँ भएको पनि त्यस्तै छ। अब
त महँगी होइन, त्यो त घट्ने कुरा चाहिँ किन हुँदैन?
हुँदैन यो
घट्ने अथवा जनताले प्रत्यक्ष चाहिँ नि लाभ पाउने चाहिँ यो कुरामा आम नागरिकले चाहिँ लाभ पाउने कुरा भनेर चाहिँ किन आउँदैन कि पहिल्यैदेखि नै यो खालको बजेट चाहिँ?
होइन। यस्तो त्यो आम मान्छे त उनीहरूको उसमा पर्दै पर्दैन नि, राज्य सत्तामा त्यो आम मान्छे पर्दैन, किनभने त्यो तल्लो वर्गको मान्छे पर्दैन। मोटामोटी अब मध्यम वर्गलाई सुहाउँदैन हो जहाँ पनि। अब कि अब चाइनाको जस्तो विशेष प्लान हुनु पर्यो, हामीले यो गरिबीलाई यति पुर्याउँछौँ, योबाट यो स्थितिमा जान्छौँ भन्ने, होइन। अब हाम्रो त्यो हुँदैन। त्यो भयो भने राम्रो कुरा हो, हेरौँ अब पर्खेर हेर्नुपर्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।